यहाँ लुगा छानबिन हुँदैछ साथीहरू दोकानमा। चेयरहरू, लुगाहरू यस्तै छ मार्केट चाहिँ। विशाल मार्केटको भित्र आएको हामी चाहिँ लुगा छान्नुलाई। केटाकेटी अब हेर्ने रे। सबितै बलबरा विशाल मार्केट निकासे। ल साथीहरू, अब हामी चाहिँ विशाल मार्केट पस्नु पर्यो। मेरो छोरो एउटा यहाँ विशाल मार्केट बस्नु पाएको छैन भनेर आत्तिरहेछ। अब विशाल मार्केटभित्र लगेर जानु पर्यो। अब यहाँ बिगी लङपेन्ट किन्ने रे। हेलो साथीहरू, नमस्ते। मेरो एउटा न्यू ब्लगमा साथीहरू, फेरि म मार्केट जाँदैछु मेरो छोरा र सालीको छोरा र बुढीसँग। आज धेरै सपिङहरू गर्नु छ साथीहरू। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। मन परेमा लाइक कमेन्ट गर्नु होला। नौतुन हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्न नभुल्नु होला। अब जाँदैछु मार्केटतिर। मेरो बुढीले लिएर जानु पर्यो। एउटा दुःख परेर के अरे राइस कुकर किनिदिनु किनिदिनु भनेछ भात तिन पकाउनुलाई। साथीहरू, आज मेरो बुढीलाई राइस कुकर किनिदिनु पऱ्यो एउटा। साह्रै दुःख भएको छ भात तिन पकाउनुलाई। घरमा काम बेसी हुन्छ, यता उरो गरौँ न, भात तिन पकाउनु, आगोमा पकाउनु साथीहरू धेरै समय लाग्छ होइन। अनि बाहिर काम गर्नु भ्याइँदैन। अनि अब राइस कुकरमा हो भने चाहिँ साथीहरू बसालेर बाहिर काम गर्नु सकिन्छ। गाडी नि घामले तातेर खतम छ, पुरा चाक राख्दैन तात्तिने भएछ साथीहरू। आथा था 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 था, साह्रै तातो भएछ हौ गाडी त। ल स्टार्ट गरेर जानु पर्यो। ल लु है साथीहरू, हामी चाहिँ आइपुग्यो मार्केटमा। अब मार्केट घुम्नु जाने कता हो, कता जाने हो? ल राइस कुकर दोकानमा। राइस कुकर मिलेगा
कितना लीटर का
8 लीटर का,
मिलेगा?
वारंटी गारंटी का,
वारंटी गारंटी वाला, वारंटी वाला होगा 5800 का।
गारंटी वाला।
वारंटी वाला, गारंटी नहीं आता है, वारंटी।
हाँ, वो क्या करेगा 5000 का?
हाँ, तो वही क्या बोल रहा है, वारंटी वाला तो
वो भी वारंटी गारंटी नहीं
गारंटी नहीं होता है किसी का भी, गारंटी थोड़ी होता है, वारंटी ही होता है।
दिएको थिएँ मैले। लु केटा दुइटा नै आइसकेछ। अब विशाल मार्केट घुम्नु जानु पर्यो। यो एउटा फुचे विशाल मार्केट कहिले पनि घुम्नु पाएको छैन साथीहरू, यसले विशाल मार्केट घुम्नु ल्याएको छ। विशाल मार्केटको मुनि छु हामी चाहिँ, अहिले भित्र पस्नु छ। ल साथीहरू, अब हामी चाहिँ विशाल मार्केट पस्नु पर्यो। मेरो छोरो एउटा यहाँ विशाल मार्केट बस्नु पाएको छैन भनेर आत्तिरहेछ। अब विशाल मार्केटभित्र लगेर जानु पर्यो। विशाल मार्केटको एन्ट्रीभित्र अब मार्केटभित्र घुमघाम गर्दैछु है साथीहरू। आम्मामामा। चेयरहरू, लुगाहरू यस्तै छ मार्केट चाहिँ। विशाल मार्केटको भित्र आएको हामी चाहिँ लुगा छान्नुलाई। केटाकेटी अब हेर्ने रे। सबितै बलबरा विशाल मार्केट निकासे। सेकेन्ड फ्लोरमा जानु पर्यो अब माथि। भइसक्यो साधु। टोली बेगको बजार। आमामामा, टोली बेग थर्ड फ्लोरमा। यता नि टुलहरू राखेको छ, बच्चाको खेलौनाहरू, यी सबै टुलहरू बच्चाको हो र यहाँ ठुलो मान्छे बस्ने टुल, डस्टबिन राख्ने बाल्टिङ।
जुत्ताहरू 60% अफ भनेर लेख्छ डिस्काउन्ट। कति? ल साथीहरू, अब घुमघाम चाहिँ भयो विशाल मार्केटभित्र। भयो नि, सामानहरू चाहिँ ल्याएन, केटाकेटीलाई घुमाएर चाहिँ ल्याएँ भित्रबाट। अब बाहिर जाँदैछ, बाहिर मार्केटमा किन्ने मान्छेहरू चाहिँ मामुली छैन हौ मार्केटभित्र त साथीहरू। लुगाको बजार रहेछ यहाँ चाहिँ, सर्टहरू र लाइटले केही पनि राम्रो देखिँदैन। यहाँ विशाल मार्केटमा चाहिँ सुत्नेदेखिको ओछ्यान, भाँडाकुँडा, किचनको सब थोक भेटिन्छ साथीहरू। यहाँ चाहिँ पकाउने भाँडादेखि लिएर ओढ्ने ओछ्यान लाउने सब थोक भेटिन्छ विशाल मार्केटमा चाहिँ। ल साथीहरू, हामी चाहिँ बाहिर निस्किसक्यो विशाल मार्केटबाट नि। अब बाहिर अर्को दोकानमा जानु पर्नेछ साथीहरू। ले जाँदैछन् तिनजना चारजना। के गर्नु साथीहरू, यस्तै छ। अब घुम्नु ल्याएको केटाकेटीलाई घुमाउनु पर्ने भएछ। अब इन्ट्री गर्नु पर्यो। लु हिँड हिँड हिँड। बिहारी भैयाको दोकानतिर जाने केटाकेटी लिएर जाँदैछु।
आओ इधर आओ। देखिए मैं एक कलर देखो, ये सब कलर है।
कपडा दोकानमा आएको साथीहरू, लुगाको दोकानमा के के किन्ने हो केटाकेटीले म जान्दिनँ। अब केटाकेटीले रोज्दैछ। अब यहाँ बिगी लङपेन्ट किन्ने रे। यहाँ लुगा छानबिन हुँदैछ साथीहरू दोकानमा।
छोटा में हो जाएगा ये।
लुगाको दामा दामी गर्नु पऱ्यो भैयासँग। साथीहरू, हाम्रो चाहिँ अब दामा दामी पनि भयो। लुगा फाटो किनेको, लुगा फाटो लुगाहरू, नतुन लुगाहरू किनेको भयो होइन। जाने अब लु लु। यहाँ दुईवटा केटाले पनि किनेको, सबैजनाले किन्यो बच्चाहरूलाई चाहिँ। अब जानु पर्यो फेरि बाहिरतिर। साथीहरू, हामीले चाहिँ बच्चाहरूको लुगाहरू पनि किनिसक्यौँ। अब घरतिर जाने हो साथीहरू। यहाँ जुत्ता हेर्नु छ, जुत्ता किन्नु पर्यो बच्चाको। यहाँ
यस्तो चलाउनु नि।
यो त छ।
के चाहिँ?
साथीहरू, जुत्ता पनि किन्यो, चप्पल पनि किन्यो। अब जानु पर्यो बाहिर। पानी पर्दैछ फार फार फार। फेरि यहाँ के अरे सोक्स किन्ने भन्दैछ बच्चाहरूले, सोक्स किन्नु पर्यो। पर्दैछ बाहिर साथीहरू, अब बाहिर निस्किनु पर्यो, घरतिर जानुपर्ने छ। अब चाहिँ टाइम भयो जानुलाई। ल बाहिर त पानी पर्दैछ हौ, पानी परिरहेछ। आमा धुम्मेको मौसम त, चर्केको घामको दर्केको पानी भन्दै पानी त दर्किरहेछ। आइसक्रिम कुन कुन खाने हो साथीहरू? राइस कुकर किन्न आएको थियो, भएन। राइस कुकर त भेट्दै भेटेन। अब केटाकेटीको लुगाहरू किन्यो, चप्पल किन्यो, जुत्ता किन्यो। अब घरतिर जानुपर्ने भएछ साथीहरू। यहाँ पानी परिरहेछ, रोकिरहेछ, त्यसैले स्कुटीमा जानु दिकदार हुन्छ यहाँ।
अच्छा।
त्यही भएर हामी यहाँ बसिरहेको छु साथीहरू। ए पानी त परिरहेछ, स्कुटीमा सानो सानो पानी भयो भने धेरै हुन्छ, त्यसैले हामी यहाँ रोकिरहेको छौँ साथीहरू। पानी रोकेपछि हामी गइहाल्छौँ। ल साथीहरू, अब जानु पऱ्यो स्कुटी स्टार्ट गरेर घरतिर। हतार भएको छ हामी चाहिँ घर जानलाई, धेरै काम छ घरमा। आमा ल स्कुटीमा स्टार्ट गर्न त दिकदार भएछ त हौ पानीमा। ल हाँ जल्दी खतम गरी। साथीहरू, हामी चाहिँ घरमा आइपुग्यौँ।
अब घरतिर जाँदैछु, पानीले पुरै भिजिहाल्यो। त्यतातिर गाईले घाँस झारेर पुरा कराउँछ टक्की साँडेहरू। कति खसाउँछन् नि गाईले घाँस। पानी परेर सबै यहाँ भिजेर भित्र पानी पसेर छैन, हिँड्नु नै लायक छैन, लिच्रे पुरा गिच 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 भएको छ। पानी पानी हिलो हिलो छ्याक छ्याक छ्याक, पानी पनि रोक्दैन हो साथीहरू। यहाँ त आएको आएकै, अहिले नि आएको, हिजो नि आएको, आज नि आएको, अस्ति नि सधैँ घाम चर्किन्छ तर अनि पानी पर्छ त्यहाँबाट फेरि। यी सबै लुगा सुकाएर गएको थियौँ साथीहरू, हेर नि सबै भिजेर खत्तम झरेछ पनि लुगा त, के गर्ने, दुईवटा लुगा त झरिहालेछ, यी सबै भिजेछ। धुलाको र नधुलाकै एउटै भयो। यो साथीहरू, म चाहिँ घरमा आइपुग्यो फाइनली। आजको लागि मेरो भिडियो यतिमै राख्छु, फेरि अर्को भिडियोमा भेटौँला साथीहरू। आजको लागि बाई बाई।